भर्खरै आगो लागि भएछ यहाँनिर ताप्लेजुङमा हो यो। लगभग दुई घर चाहिँ जलिसकेको छ। भर्खर दमकल चाहिँ भर्खर आइपुगेको छ। लगभग तिन चारवटा विस्फोट भइरहेछ, सिलिन्डर विस्फोट भयो जस्तो लाग्यो मलाई। मान्छेहरू सब आक्रोशित छ।
लागि भयो यो सिरकहरू हटाउनु नि है।
खै यिनीहरू यहाँ हटाउनु पर्ने हो। माथि, के भन्नु यो ठाउँलाई त के भन्छ अडी? के भन्छ यो ठाउँलाई?
माथिल्लो बाटो
माथिल्लो बाटो यो ताप्लेजुङको वीरेन्द्र चोकको माथि ट्याक्सी स्टेसन काउन्टरतिर। भान त भएको छैन, सबैजना सेफै छ। दमकल पनि भर्खर आइपुगेको छ।
यो हटाइदिनु, यो खाली खाली।
माथि गएर चाहिँ के गर्ने? भर्खर दमकलले पानी छम्किरहेछ। दमकल पनि ढिलो आयो, धेरै ढिलो आइरहेछ दमकल पनि। लगभग दुई तिनवटा घर चाहिँ भ्याइसक्यो लाग्यो आगोले मलाई। ताप्लेजुङको वीरेन्द्र चोकको माथिल्लो बाटो ट्याक्सी काउन्टरतिर आगो लागि भएको। करिब समय आधी घन्टा अगाडि आगो सुरु भएको यहाँ जानकारी दिइरहेछ।
दमकलभित्र गएको। यहाँसम्म राप आएर आएको। वीरेन्द्र चोकमाथि कता भनौँ, ट्याक्सी स्टेसनतिर, वीरेन्द्र चोकको माथि। Whoa, shit, man, shit, that was a huge blast. सिलिन्डरहरू पड्किरहेछ जस्तो लाग्यो घरभित्रको। पसल थियो, पसल जुन ठाउँमा आगो लागि भयो त्यहाँनिर चाहिँ पसल थियो जस्तो लाग्यो मलाई। सबैजना सेफ। दमकलको पनि पानी सकेको अवस्था जस्तो लाग्यो मलाई। र भर्खर पनि एउटा अर्को ब्लास्ट भएको छ। जहाँसम्म मलाई लाग्छ यो सिलिन्डर नै पड्किरहेको छ, घरभित्र राखिएको सिलिन्डरहरू। हजुर दाइ, होइन उसलाई न्युजलाई पठाएर हो दाइ, न्युजलाई पठाएर मैले।
भिडियो राख्नु न यार। भन जेसिबी कोसँग छ त खोज, बाबालाई फोन गरेर सोध त, बाबालाई फोन गर्न, त्यो जेसिबी कहाँ छ सोध त।
होइन मैले अघि भनेको आउँदैछ बुढोहरू, मैले फोन गरेर भनेको
बाबालाई जेसिबी लिएर आएछ भन्न। मैले बाबा हाय हुन्छ क्या, म चाहिँ बाबाको हाय हुन्छ क्या, म चाहिँ लिएर भन्न छिटो।
होइन। मैले अघि फोन बन्डिल हटिका यहाँ आउँछु भन्दैछ त। आगो झनै बढिरहेको छ। यो आगो नियन्त्रण गर्न सकिएन भने लगभग साइड साइडको घरहरू चाहिँ आगोले भेट्छ जस्तो छ। जुन ठाउँमा आगो लागि भएको छ त्यसको साइडको घर बिल्डिङ पक्की घर पनि आगोको चपेटामा आइपुगेको छ अहिले। यसो हेर्दा दमकलको प्रयास असफल भएको कारणले दमकल फेरि पानी रिफिल गर्नु फेरि फर्किरहेछ। आर्मीहरू भर्खर आएको यहाँनिर देख्न सकिरहेछ। जुन ठाउँमा चाहिँ आगो लागि सुरु भएको थियो त्यो घर चाहिँ अहिले आगोबाट ध्वस्त नै भएको देखिन्छ यहाँबाट हेर्दा। सायद क्यामेरामा त्यति मजाले देखेको छैन होला, तर त्यो घर चाहिँ ध्वस्तै भएको छ। आगोले सबै सखापै गरिदिइसक्यो। र साइड साइडको घरहरूमा पनि साइडको घर पक्की घर जुन घरबाट आगो लागि भएको थियो त्यो साइडको घर चाहिँ पक्की घरमा पनि आगो लाग्न अब बिस्तारै सुरु हुँदैछ। र यो आगो चाहिँ नियन्त्रणमा अहिले पनि आएको छैन। प्रहरी बलहरू भर्खर आइपुगेका देखिन्छन् र जुन दमकल अघि आगो निभाउनुको लागि आएको थियो त्यो चाहिँ पानी सकेर होला सायद फेरि फर्किरहेछ। यहाँबाट देख्न सक्नुहुन्छ जुन घरमा आगो लागि भएको हो त्यो घर चाहिँ पुरा आगोले सखापै गरिदिइसकेको छ। आगो लागि चाहिँ कुन ठाउँमा भएको भन्दा यो ताप्लेजुङको वीरेन्द्र चोकको माथिल्लो बाटो, यसलाई ट्याक्सी स्टेसन ट्याक्सी काउन्टर भनेर पनि चिनिन्छ यो बाटोलाई। सेन्ट्रल होटेलको नजिकतिर आगो लागि भएको। लगभग आगो लागि भएको तपाईँको आधी घन्टा भइसकेको छ र यो आगोलाई अहिलेसम्म पनि नियन्त्रणमा लिनु सकिएको छैन। देख्न सक्नुहुन्छ यो सानो घर जुन घरबाट आगो लागि सुरु भएको हो त्यो घरको साइडमा पक्की घर रहेको छ, त्यसमा पनि आगो लाग्नु सुरु भइसकेको छ। आगो अब सरिसकेको छ भनौँ, छतमा भेटिसकेको छ। छतमा चाहिँ त्यहाँनिर टिनको रुफमा टिनको कोठा बनाएर रहेछ, एउटा काठको घर जस्तै, त्यहाँनिर आगोले भेटिसकेको छ। र त्यसै क्रम अनुसार अरू घरतिर पनि आगो लागि अब सर्दैछ। यो आगो चाहिँ नियन्त्रणमा अहिलेसम्म पनि गर्न सकेको छैन।
दाइ, सेन्ट्रल होटेलमा चाहिँ अहिलेसम्म भेटेको छैन, तर सेन्ट्रल होटेलको साइडको घरमा चाहिँ मलाई अहिलेसम्म लागिसक्यो, भेटिसक्यो जस्तो लागिरहेछ। सेन्ट्रल होटेलको साइडको घर चाहिँ अहिले आगोमा चपेटामा आइसकेछ। त्यो चाहिँ अहिले मैले जानकारी पाएको छैन कुन कारणले आगो लागि सुरु भयो भनेर। यहाँनिर देख्न सक्नुहुन्छ होला प्रहरी बलहरू साइडको पक्की घर भत्काउँदै हुनुहुन्छ। उहाँ चाहिँ आगो सर्नु नसकोस् अर्को घरतिर भनेर। यो धेरै नै जोखिम भएको घर छ यहाँनिर चाहिँ। यहाँ चाहिँ पक्की घरहरूको साइडमा काठको घरहरू छ, टिनको घरहरू, जुन ठाउँमा चाहिँ आगो छिटै नै सर्छ भन्ने, त्यही भएर त्यो ठाउँ चाहिँ प्रहरी बलहरूले सकेसम्म चाँडोभन्दा चाँडो भत्काउनु प्रयास गर्दै हुन्छ। क्यामेरामा देखिँदैन होला, तर यो ठाउँमा भत्काउँदै हुनुहुन्छ उहाँहरूले। फेरि पनि अर्को सिलिन्डर पड्किरहेछ। मलाई जहाँसम्म लाग्छ यो पड्केको सिलिन्डर नै होला। बढेल। This is the very worst time to get fire on, man. यो भर्खर आगोको झिल्का आएको छ त्यो सिलिन्डर। यो एक्ज्याक्टली म भन्न सक्दिनँ दाइ यो कसको घरबाट चाहिँ आगो सुरु भएको भनेर, तर जब म यहाँ आएँ त्यतिखेर चाहिँ यहाँनिर भाबीको पसल भन्ने एउटा पसल छ यहाँनिर, त्यो पसलबाट चाहिँ मैले आगो सुरु भएको देखेको थिएँ। यो आगि लागीमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि इन्जुरी छैन, सबै मान्छेहरू घरमा बस्ने घर फ्यामिलीहरू सबैजना सेफै छ भन्ने अघि जानकारी पाएको थिएँ मैले। नो क्याजुअल। त्यहीँ भनेको त्यहाँनिर हो, त्यहीँ। ल ल ल आउन।